प्रतिनिधि सभामा विपक्षी दलका नेता मान्य भीष्मराज आङदेम्बेले बोल्नका लागि समय माग गर्नुभएको छ। म उहाँलाई बोल्न समय दिन्छु।
प्रधानमन्त्रीज्यूको वक्तव्य हामी सुन्न चाहन्छौँ। यो सारा 3 करोड नेपाली जनता सुन्न चाहन्छ।
हिजो मागेको थियौँ सभामुख महोदय, आज होइन, आज त अस्तिको प्रश्नमा हामी क्वेसन एन्सर खोजिरहेको छौँ सभामुख महोदय।
अहिलेसम्म भारतको संसदमा नेपालले हाम्रो भूमिमा मिच्यो भन्ने वक्तव्य छैन सभामुख महोदय। तर नेपालको प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएको कुरा यहाँ चाहिँ भारतको भूमि हामीले मिचेका छौँ भन्नुभएको छ। यो चान्चिने कुरा होइन सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि यो सदन 3 दिन, 4 दिन, 1 महिना बरु तपाईँको पठाइ ढकाउँ, त्यसले फरक पर्दैन सभामुख महोदय। यस्तो एउटा नजिर जसले भोलि हाम्रो देशको चाहिँ सीमा किता किता मिच्नको निम्ति हामीले प्रमाण दिइरहेको छ।
मान्य सदस्य भीष्मराज आङदेम्बेलाई समय दिएकोमा उहाँले बोल्न नचाहनु भएको हुनाले म अर्को विषयमा प्रवेश गर्छु। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहायका विधेयकको सक्कले एक प्रति यसै पत्रसाथ संलग्न गरी पठाएको बेहोरा अनुरोध छ। विधेयकको नाम प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083-2-17। 2 मतदाता नामावली पहिलो संशोधन विधेयक 2083, प्रमाणीकरण भएको मिति 2083-2-17, मिति 2083-2-17, महादेव पन्त सचिव।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका बुँदा नम्बर 2 र 3 का कार्यक्रम कार्यसूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 साल जेठ 25 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।